जय मसीह सम्पूर्णमा प्रभु येशू ख्रीष्टको नाममा म विश्वास गर्छु तपाईँहरू सबैजना आरामै हुनुहुन्छ भनिकन। आज मैले एउटा वचनलाई हेर्दै थिएँ कि बाइबलमा चाहिँ पहिलोचोटि झुटको बिउलाई रोप्ने दियाबलस, अनि त्यसपछि चाहिँ बाइबलमा धेरैजनाले चाहिँ झुट बोलेको कुराहरू पनि मैले त्यहाँ सिक्दै थिएँ अनि हेर्दै थिएँ, मैले खोजी गर्दै थिएँ बाइबलभित्र। अनि विशेष गरी चाहिँ झुट बोल्ने एउटा मैले जोडीलाई मैले हेर्दै थिएँ, त्यो चाहिँ नयाँ नियममा चाहिँ प्रेरित 5 अध्यायमा हेर्दै थिएँ। उनीहरूले धेरैले झुट बोल्नु भएको छ, तर हननिया र सफिराले चाहिँ झुट बोल्दै गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ मृत्यु भएको छ अन the spot. म त्यो घटनालाई केलाउँदै थिएँ, किन कसरी यस्तो हुन सक्यो, किन यस्तो भयो भनिकन। अनि वास्तवमा चाहिँ हननिया र सफिरा चाहिँ उनीहरू झन् नयाँ करारमा, झन् पुरानो नियममा त एउटा पाप हुँदै गर्दाखेरिमा मन्दिरभित्र जाँदै गर्दा एउटा पुजारीको अन the spot death हुन्थ्यो, यदि ऊ चाहिँ उसको जीवन भएको पापहरू छोपिएको छैन भने। तर नयाँ करारमा आइकन त हामी कतिचोटि भन्छौँ नि अनुग्रहको समय हो भनिकन, हामीसँग प्रभुले हामीलाई ग्रेस गर्नुहुन्छ भनिकन। तर प्रेरितको समयमा चाहिँ हननिया र सफिराले झुट बोल्दै गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ अन the spot death भएको छ, उनीहरू चाहिँ मृत्युमा पुगेको छ। किन भन्दाखेरि चाहिँ प्रेरितको समयमा चाहिँ यस्तो शक्तिशाली रूपमा उनीहरूको काम हुन्थ्यो कि उनीहरूले चाहिँ प्रभुको सेवकाई गर्दै थिए कि उनीहरूले चाहिँ एउटा शरीरमा भएर होइन तर पवित्र आत्मामा भएर चाहिँ उनीहरू सेवकाई गर्दै थिए। मन्दिरको पनि तीनवटा भाग छ, जसरी बाहिरी चोक छ, एउटा पवित्र चोक छ, पवित्र स्थान छ, त्यसपछि महापवित्र स्थान छ। त्यसरी नै उनीहरूले एउटा महापवित्र स्थानमा अथवा त्यो स्थानमा त्यो लेभलमा भइकन सेवकाई गर्दै थियो। प्रेरितको समयमा चाहिँ उनीहरूको सबै सम्पत्तिहरू साझा हुन्थ्यो। उनीहरूले एकअर्कालाई सहायता गर्दाखेरि उनीहरूको घर जग्गा जमिन बेचेर एकअर्कालाई सहायता गर्थ्यो। अनि जसले चाहिँ आफ्नो घर जग्गा जमिन बेचेर सहायता गर्थ्यो नि, उनीहरूको चाहिँ नाम लिस्टमा अथवा नाम लिस्टमा भन्नाले उनीहरूको चाहिँ एउटा नाम चाहिँ एउटा फेमस हुन्थ्यो। ओहो यति साह्रो गरेको, ओहो यस्तो जग्गा बेचेर गरेको भन्ने एउटा नाम फेमस हुन्थ्यो। अनि उनीहरूले चाहिँ आफ्नो एउटा नाम र इज्जतको लागि चाहिँ उनीहरूले चाहिँ हननिया र सफिराले पनि एउटा जग्गा बेचेको छ। अनि जग्गा बेच्दै गर्दाखेरि उनीहरूभित्र चाहिँ एउटा लोभ पनि लागेको छ कि हाम्रो जग्गा त हो नि भनेर उनीहरूले आफूभित्र पैसा राखेको छ। वास्तवमा त्यो जग्गा उनीहरूकै थियो, पैसा पनि उनीहरूकै थियो, तर उनीहरूको इन्टेन्सन चाहिँ के थियो भन्दाखेरि उनीहरूको इन्टेन्सन चाहिँ एउटा फेमस हुने, एउटा प्रतिस्पर्धा हुने मा जाने, मेरो नाम अगाडि आओस् भन्ने, संसारले मलाई चिनोस् भन्ने। र अर्को कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूको भित्र हृदयमा चाहिँ उनीहरूलाई फेमस हुनको लागि मात्रै दिनु थियो। र अर्को कुरा चाहिँ उनीहरूभित्र चाहिँ त्यो जग्गा बेचेको पैसाको चाहिँ उनीहरूमा लोभ थियो। अनि त्यो लोभले गर्दाखेरि चाहिँ उनीहरूभित्र चाहिँ एउटा शैतानले चाहिँ मौका पाएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ अन the spot death भएको छ। अनि उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ झुट बोलेको छ। हामीले यो घटनालाई यत्तिकै नजरअन्दाज गर्दैछौँ। वास्तवमा हननिया र सफिरा नि उनीहरू यस्तो टाइम लाइनमा थियो कि उनीहरू चाहिँ परमेश्वरको सेवकाई नि पवित्र तरिकाले हुँदै थियो। त्यहाँ चाहिँ पवित्रतामा हुँदै थियो, एकदमै पवित्रतामा। त्यहाँ चाहिँ कुनै छल कपट, रिस, डाहा, प्रतिस्पर्धा, संसारको जति पनि आउने भ्रष्टाचार, कुविचारबाट आउने भ्रष्टाचार छ नि त्यहाँ चाहिँ थिँदै थिएन। त्यहाँ चाहिँ एकदमै पवित्रतामा उनीहरूको सेवकाई चाहिँ यसरी फ्लो हुँदै जाँदै थियो। अनि त्यस्तो अवस्थामा चाहिँ हननिया र सफिराले चाहिँ उनीहरूले चाहिँ दुईजनाले श्रीमान र श्रीमतीले चाहिँ सल्लाह गरेको छ कि यति नै हो भनेर चाहिँ भन्ने भनेर चाहिँ उनीहरूले भनेको छ। तर उनीहरूलाई थाहा थिएन कि पवित्र आत्मालाई चाहिँ त्यो कुरा थाहा हुन्छ भनिकन। मैले यहाँ के कुरा भन्न खोज्दैछु भन्दाखेरि चाहिँ परमेश्वरलाई नि हननिया र सफिरासँग भएको धन सम्पत्ति सबै चाहिएको पनि थिएन। वास्तवमा उनीहरूले भन्नु सक्थ्यो कि हामीले यतिमा जग्गा बेच्यौँ र केही हिस्सा चाहिँ हामी आफूसँग राख्दैछौँ र केही चाहिँ तपाईँहरूको चरणमा ल्याउँदैछौँ, लिनुहोस् र यो प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरूको खाँचोमा अथवा कसैको खाँचोमा हामी यो प्रयोग गरौँ। हामीले जग्गा यतिमा बेच्यौँ, एक्ज्याक्टली हामी यतिमै बेच्यौँ र यो अब बाँकी रहेको खर्च चाहिँ, यो भएको चाहिँ पैसा चाहिँ हामी चाहिँ अब चाहिँ तपाईँहरूको चरणमा राख्छौँ र यो हामी कसैको सहायता गर्न सक्छौँ भनेर यदि हननिया र सफिराले त्यसरी भनेको भएदेखि सायद उनीहरूको मृत्यु हुँदैन थियो। पैसा राख्नुमा उनीहरूको प्रब्लम, परमेश्वरलाई पैसा राख्दैमा परमेश्वरलाई प्रब्लम छैन, किनकि पैसा त परमेश्वरलाई चाहिएको होइन नि त। पैसा होइन हामीलाई चाहिएको नि त परमेश्वर त। परमेश्वरले त हाम्रो चरित्रलाई हेर्नुहुन्छ नि त, किनकि पैसाले त हाम्रो जीवनको केही समस्याहरू टार्छ, हामीलाई बाँच्नलाई सजिलो बनाउँछ, तर पैसा होइन परमेश्वरले खोज्नुभएको चाहिँ हाम्रो चरित्र थियो। वास्तवमा चाहिँ हननिया र सफिराको पनि वास्तवमा हननिया र सफिराले त्यति गरिदिएको भएदेखि चाहिँ उनीहरूको जीवन बाँच्थ्यो, तर उनीहरूले चाहिँ आफूसँग केही हिस्सा राखेको छ लुकाएर, तर प्रेरितहरूको चरणमा केही पैसा ल्याएर चाहिँ उनीहरूले के भनेको छ भन्दाखेरि यतिमै बेचेको हो भनेर भनेको छ। अनि त्यहाँ चाहिँ पवित्र आत्माले टक्कै थाहा पाइसक्नुभयो र उहाँले भन्छ तिमीहरूले चाहिँ कसरी परमेश्वरको आत्मालाई परीक्षा गर्यो भनिकन भन्नुभएको छ र उनीहरूको उत्ति नै खेर अन the spot death भएको छ। त्यसै कारणले गर्दा परमेश्वर चाहिँ यति पवित्र हुनुहुन्छ नि, यति पवित्र हुनुहुन्छ नि। आज चाहिँ हामी पाप गर्दैछौँ, हामी किन मरेका छैनौँ? हामी चाहिँ झुट बोल्दैछौँ, हामी किन मरेका छैनौँ? हामी चाहिँ व्यभिचार गर्दैछौँ, किन मरेका छैनौँ भन्दाखेरि हामी चाहिँ पवित्र स्थान र महापवित्र स्थानमा छैनौँ, हामी चाहिँ मन्दिरको बाहिरी चोकमा भएको कारणले गर्दाखेरि त्यहाँ त जे पनि गर्न पाइयो। यरूशलेममा पनि हेऱ्यो भने, मैले आत्मिक कुरा गर्दैछु, मलाई मिसअन्डरस्ट्यान्डिङ नगर्नु होला। मन्दिरको बाहिरी चोकमा नि व्यापार हुन्थ्यो, त्यहाँ जस्तो पनि मान्छेहरू भेट हुन्थ्यो, झुट बोल्ने झुट नबोल्ने होइन, सबै प्रकारको मान्छेहरू भेट हुन्थ्यो, ठगी गर्ने जस्तो पनि मान्छेहरू भेट हुन्थ्यो मन्दिरको बाहिरी चोकमा चाहिँ। तर मन्दिरबाट भित्र छिरिसकेपछि त्यहाँ पवित्र स्थान छ, त्यसपछि चाहिँ महापवित्र स्थान छ, अनि त्यहाँ चाहिँ परमेश्वर बोल्नुहुन्छ, त्यहाँ चाहिँ अचम्मको काम हुन्छ। अनि त्यहाँ त्यो स्थानमा पुगेर चाहिँ जब पनि हामीले हाम्रो जीवनलाई फेरि पनि पछाडि हेर्छौँ भने नि हामी मर्छौँ। प्रभुले भन्नुभएको छ कि लुका 17मा सायद 32मा रिबेम लोतको पत्नीलाई सम्झ भनेर भनेको छ नि। हो, त्यस्तै जसले पछाडि फर्केर हेऱ्यो नि संसारको कुराहरूलाई, संसारको सम्पत्ति धन लोभ लाग्यो नि, अनि उसको लाइफ जसरी स्ट्याग्नेन्ट भएको छ नि त्यहीँ, ऊ त्यहीँ नुनको खाँ भयो नि। त्यसरी नै हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ हामी झुट बोल्दा नि किन मरेका छैनौँ भने चाहिँ हो, हामी चाहिँ बाहिरी चोकमा छौँ। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ हननिया र सफिराको जीवनलाई हेरिकन यो कुरा सिक्नुपर्छ कि हामीले चाहिँ परमेश्वरको राज्यमा चाहिँ हामी सत्यता अनि पवित्रता र शुद्धतामा हामी चाहिँ जीवन जिउने कोसिस गर्नुपर्छ। आमेन।